जसरी भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ, भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन, भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ। के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ? कुलमान घिसिङ जिन्दाबाद। हात उठ्नुपर्छ है साथीहरू, केपी ओलीले हाम्रो तागत देख्नुपर्छ। पत्रकार साथीहरू पनि पछाडिको माहौल खिचिदिनु होला तपाईँहरू। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। मुठी उठोस्, हात उठोस्, उज्यालो नेपाल जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। आज माइतीघर मण्डलामा उभिएर नजिकै रहेको सिंहदरबार, त्योभन्दा पर रहेको संसद भवनभित्र बसेर नेपाली जनताको विरुद्धमा काम गर्ने, नेपाली जनताले मन पराएका मान्छेहरूको विरुद्धमा बोल्ने, नेपाली जनताले असाध्यै मन पराएका पात्रहरूलाई लखेट्ने कुचेष्टा गर्ने, नेपाली जनताले भ्रष्टाचारी भनेर चिनेका संसद मन्त्रीहरूलाई माइतीघर मण्डलाबाट एउटा युवा हुनुको नाताले चुनौती दिन चाहन्छौँ। तिमीहरूले नेपाली छौँ, हामी खुला आह्वान गर्न चाहन्छौँ। आज जसरी भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ, भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन, भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ। के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ? आदरणीय मित्र साथीहरू, हामीले भनेका छौँ नेपाली युवा अब भ्रष्ट सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज पचासौँ अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमान घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्षपोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। त्यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किरा हुन्। तिनीहरू कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्। भन्नुहोस्, म कुलमान घिसिङ हिरा हो भन्छु, तपाईँहरू भ्रष्ट ऊर्जा मन्त्री किरा हो भन्नुहोला। कुलमान घिसिङ हिरा हो, ऊर्जा मन्त्री किरा हो। अस्ति भन्दै थिए, तपाईँहरूले सुन्नुभयो, विद्युत प्राधिकरणको हाकिम भएपछि कुलमान घिसिङले उज्यालो गरेको होइन, भारतलाई धन्यवाद दिनुपर्छ भन्दै थिए ऊर्जा मन्त्रीले। ऊर्जा मन्त्रीलाई के खाएर ऊर्जा मन्त्री भएका हुन्? नेपाली जनताले कुलमान घिसिङलाई नायक भन्छन्। यदि भारतको पक्ष पोषण गरेर कुलमान घिसिङलाई तलमाथि गर्ने उनीहरूले जुन चेष्टा गरिरहेका छन्, यो ऊर्जा मन्त्रीलाई अब ऊर्जा मन्त्रीको पदबाट लखेट्न आवश्यक छ, कठालो समात्न आवश्यक छ नेपाली जनताले। हाम्रो कुलमान घिसिङलाई उनीहरूले जुन तरिकाले लखेटेका छन्, जुन तरिकाले अपमान गरेका छन्, घाटामा।
प्राधिकरण फाइदामा छैन, प्राधिकरण घाटामा छ। प्राधिकरणको नाफा जुन एउटा लेखाजोखा गरिने गर्छ त्यसमा साइन ऊर्जा मन्त्रीले गरेको होइन। त्यो बेला उनले पढेनन्, त्यो बेला त्यो नाफा उनले देखेनन्। अहिले कुलमान घिसिङलाई हटाउनका निम्ति उनले जुन प्रपञ्च रचे, जुन चाहिँ माफिया व्यापारीहरूबाट, तस्कर व्यापारीहरूबाट कमिसन लिएर, पैसा लिएर कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिएको छ। यो आपत्तिजनक छ, यो खेदजनक छ। नेपाली युवाले, नेपाली मान्छेले यो कुरा स्वीकार्न सक्दैनन्। तपाईँ हामी कसैले पनि यो कुरा स्वीकार्न सक्दैनौँ। तसर्थ कान खोलेर सुन्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसेर जनताको विरुद्धमा काम गरिरहेकाहरूले, आम मान्छेको विरुद्धमा काम गरिरहेकाहरूले, कुलमान घिसिङको विरुद्धमा काम गरिरहेकाहरूले, भ्रष्टाचारको पक्षमा काम गरिरहेकाहरूलाई हामी खबरदारी भन्न चाहन्छौँ। अब नेपाली जनता जागेका छन्। हामी कुलमान घिसिङलाई अब केपी ओलीको ठाउँमा राख्नेछौँ। के हामी तयार छौँ? प्रधानमन्त्री बन्न लायक छैनन् अब ओली। ओली प्रधानमन्त्री बन्न लायक छैनन्। दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक छैनन्। अब त्यसको लायक कोही छन् भने त्यो कुलमान घिसिङ हुन्। त्यसकारण कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद। तपाईँहरू सबैलाई thank you so much, धन्यवाद, नमस्कार।
धन्यवाद। त्यसै गरी घिसिङलाई अपमानजनक ढङ्गले जसरी बर्खास्त गरिएको छ त्यसको विरुद्धमा आज हामी यो माइतीघर मण्डलाबाट यो देशको भ्रष्ट सरकारलाई यो ढङ्गले अथवा हामी एकदमै संयम ढङ्गले हाम्रो आन्दोलनको कार्यक्रमलाई सम्पन्न गर्नेछौँ।
मलाई इमान्दार मान्छे चाहियो।
पक्कै पनि तपाईँ हामी सबैजना जो जो जहाँ जहाँ हुनुहुन्छ त्यही त्यही जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा सभ्य ढङ्गले बसिदिनु हुनेछ भन्ने हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र यहाँहरूलाई आफूले खाएको पानीको बोतलहरू हामीले हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो स्टेजको ठिक दाहिनेपट्टिबाट साथीहरू यो स्टेज पछाडि जाँदै हुनुहुन्छ, तपाईँहरू एकैछिन धैर्य भएर हाम्रो यो कार्यक्रम स्थलको अघिल्लो भागमा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर, कति वर्षको हुनुभयो? 63 वर्षको हुनुभयो होइन? एउटा चाहिँ कुलमान
कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिद्वारा आयोजित आजको यस बृहत विरोध प्रदर्शन कार्यक्रममा उपस्थिति जनाइरहनुहुने तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी
पुनर्बहाली गर्न
नेपाल सरकारलाई सरकारको निजामती कर्मचारी भएर
समाजको थुप्रोजना आउने भएको थियो।
अनि तपाईँ पनि आउनुभयो समाजको?
आफ्नो अवधि दिन स्वयं तत्पर भएका छ।
यहाँ सबै छ, मुस्ताङ पनि आएको छ, मुस्ताङको पनि छ, थुप्रोजना छ।
यी व्यक्तित्वहरूको पनि यहाँ आज मन्तव्य रहनेछन् र हामी आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू तपाईँ जहाँ भए पनि हाम्रो स्टेजमा उपस्थित भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
गाडीमा रिजर्भ गरे पनि 15 घन्टा लागेको थियो।
रिजर्भमा आउनुभयो तपाईँ?
हजुर हजुर,
कुलमान घिसिङलाई चाहिँ फेरि कार्यकारी बनाउनको लागि।
हो, राम्रो मान्छे चाहियो।
कुलमान घिसिङ तपाईँलाई राम्रो लाग्छ?
त्यसले के पनि गल्ती गरेको थिएन, गल्ती गरेको छैन। उहाँ आएको अहिले 8 वर्ष भयो, बत्ती राम्रोसित दिने भएको थियो, त्यसले धन्यवाद भन्छु।
अनि अरू के के भन्नु?
आदरणीय
मलाई।
सङ्गठनहरू, आदिवासी जनजाति महासङ्घदेखि लिएर विभिन्न नागरिक अगुवाईहरूको अगुवाईमा यो आज कार्यक्रम भएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। यतिखेर हाम्रो विशाल जन आन्दोलन हामी अगाडि बढिरहेको देख्न सक्छौँ। यो आन्दोलन नेपाल सरकारको कानमा गुन्जिन जरुरी छ र न्यायवक्ताहरूले सर्वोच्चका न्यायवक्ताहरूज्यूको समक्ष पुग्न जरुरी छ। यही जरुरीको खातिर हाम्रो कुलमान जस्ता राष्ट्रिय नायकहरूलाई जसको नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद, ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे, ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे, राम्रो काम गर्नेलाई बर्खास्ती गर्ने सरकार मुर्दाबाद, प्राधिकरणमाथिको राजनीति बन्द गर, कुलमान हाम्रो शान हो, देश जनताको मान हो, कुलमान हाम्रो शान हो, देशका जनताको मान हो, कर्मचारी षड्यन्त्रभित्रको व्यक्ति विसङ्गति अन्त्य गर, कर्मचारी षड्यन्त्रभित्रको व्यक्ति र विसङ्गति अन्त्य गर, उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद, सम्पूर्ण आन्दोलन।
प्रदर्शन गरिने छैन, यो हामी अवगत गराउन चाहन्छौँ। यहाँ अब हाम्रो केही समय पछाडि नै यहाँ विशिष्ट व्यक्तित्वहरू, नागरिक अगुवाई व्यक्तित्वहरूले आज यस कार्यक्रमलाई सम्बोधन गर्ने पनि हामी जानकारी गराउन चाहन्छौँ। ब्यानर, अगाडिको ब्यानर, मूल ब्यानर ल्याइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाका र ब्यानरहरूलाई यता यो जस्ता र यताको बारहरूमा राखिदिनको निम्ति म सबै सङ्घ संस्थालाई अनुरोध गर्न चाहन्छु। मूल ब्यानर मात्रै अगाडि ल्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जनसमुदाय, आज हामी यहाँ विशाल स्वस्फूर्त